अब डिजिटल्ली नेपाललाई कसरी प्रोग्रेस गर्न सकिन्छ भन्ने कुरा र युवा पुस्तालाई विशेष गरेर रोजगारी सिर्जना गर्ने र युवा पुस्तामा रहेको चाहिँ नि डिजिटल जुन दिमाग छ, डिजिटल आइडिया छ, त्यसलाई चाहिँ इन्डस्ट्रीमा अथवा आयमा कसरी परिणत भन्ने कुराबाट फोकस भएर घोषणापत्र आएको छ। अब यसले हाम्रा आम्दानीका स्रोतहरूलाई विशेष गरेर जलविद्युतमा, खानीमा जुन खालको इन्भेस्ट विगतमा हामीले गऱ्यौँ र अहिले IT industry, tourism, agriculture लगायतका विषयहरूलाई समेटेर हाम्रो अर्थतन्त्रको आकार चाहिँ एकदम व्यापक मात्रामा बढाउने, अब आम्दानीका न्यूनतम पनि श्रमिकहरूको तलब कमसेकम 25,000 पुर्याउने, सामाजिक सुरक्षा भत्ताहरूलाई व्यापक वृद्धि गर्ने, युवाहरूलाई एउटा डिजिटल प्लेटफर्म उपलब्ध गराउनको लागि 20 GB data उपलब्ध गराउनेदेखि लिएर डिजिटल कार्डदेखि लिएर विभिन्न खालका प्रोग्रामहरूसहित नेकपा एमालेको चाहिँ निकै आकर्षण घोषणापत्र आएको छ। मलाई लाग्छ यो घोषणापत्र आइसके पछाडि समृद्ध नेपाल र सुखी नेपालीको एउटा अभिभारा जुन हामीले बोकेका छौँ र सुशासन दिँदै, स्थिरता दिँदै मुलुकमा व्यापक विकास गर्ने एउटा सङ्कल्प हामीले गरेका छौँ, त्यो कुरा चाहिँ नि हाम्रो घोषणापत्रले चाहिँ पुष्टि गर्छ जस्तो लाग्छ।
यो घोषणापत्र पनि सार्वजनिक भइसक्यो, अब चुनाव नजिकिँदैछ, तपाईँको क्षेत्रमा चाहिँ के कस्तो माहौल पाइरहेको छ?
अब मेरो क्षेत्रमा त एउटा मान्छेले मुद्दा हेर्छ, घोषणापत्रका आधारमा हाम्रा मुद्दाहरू सशक्त छन्। हामी जनताको उज्जवल भविष्यको एउटा प्रतिबद्धता। दोस्रो पार्टी हेर्छ, नेकपा एमाले विगतदेखि नै सही मूल्य, सही सिद्धान्त, सही विचार बोकेको पार्टी हो। यसले वैदेशिक हस्तक्षेपलाई रोक्छ, यसले राष्ट्रिय एकता बलियो बनाउँछ, सामाजिक सद्भाव कायम गर्छ, स्थिरता दिन्छ, सुशासन दिन्छ, विकास र समृद्धि दिन्छ र यो पटक पटक गरेको छ। त्यो कुरा पनि नेकपा एमाले प्रतिको जनताको एउटा विश्वास र भरोसा हो। तेस्रो उम्मेदवारको मुख हेर्छन् जनताले र म चाहिँ नि मलाई अब अहिले तपाईँ मिडियाकर्मीहरू, बुद्धिजीवी साथीहरूले तिनवटा कुरा चाहिँ महेशको विशेषता छ, त्यसलाई अझ प्रभावकारी बनाउनुहोस् भन्नुहुन्छ। एउटा मित्र होस् त महेश जस्तो भनेर तपाईँले भन्नुभएको छ र मैले चाहिँ नि चाहे नेता कार्यकर्ता होस्, चाहे मतदाता होस्, चाहे आम जनसमुदायलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ जहिले पनि एउटा असल सहयोगी र मित्रको रूपमा भूमिका खेलेको छु। त्यो कुरा मेरो क्षेत्रका जनताले मलाई रुचाएका छन् भन्ने लाग्छ। अर्को, मुलुकलाई अप्ठ्यारो पर्दा, सङ्कट पर्दा, सुरक्षा चुनौती महसुस गरिरहेको बेलामा चाहिँ जुन खालको एउटा साहस मैले देखाएँ, एउटा साहसको प्रतीकको रूपमा तपाईँ आउनु भएको छ, त्यसलाई कायम गर्छु भन्नुभएको। अहिले चाहिँ आफूले प्राप्त गरेको योग्यता, क्षमता, हैसियतलाई जुन साहसिक ढङ्गले चाहिँ यो मुलुकको हितमा राष्ट्रियता जोगाउन र मुलुकको उन्नति प्रगतिको लागि नै प्रयोग गर्छु र मुलुकमा हुन खोज्ने सबै नकारात्मक प्रवृत्तिको विरुद्ध चाहिँ त्यसलाई प्रयोग गर्छु, त्यो म जोगाउँछु। तेस्रो कुरा, मैले चाहिँ एउटा तीव्र गतिमा विकास गर्ने एउटा चाहिँ नि छविको रूपमा मैले आफूलाई अगाडि बढाएको छु र पछाडि परेको सीमान्तकृत वर्गको सेवा गर्ने, हित गर्ने र आफूलाई जनताको सेवामा समर्पित गर्ने एउटा नेता चाहिँ नि शासक होइन कि सेवक हो भन्ने कुरालाई चाहिँ स्थापित गर्ने ढङ्गले भूमिका खेलेको छु। त्यो कुरामा चाहिँ म सदैव आफूलाई चाहिँ प्रतिबद्धताका साथ अगाडि बढाउँछु।
जस्तो अहिले एउटा भिडियो निकै भाइरल भइरहेछ, महेश बस्नेतले झिँगा खायो भनेर एकदम भाइरल भइरहेछ, के हो खास?
अब यो सोसियल मिडियाको दुरुपयोग गर्ने प्रचलन नेपालमा धेरै लामो समयदेखि भइरहेको छ र अझ पछिल्लो बेला त डरलाग्दो के छ भने सोसियल मिडिया फार्मिङ गर्ने र एआईको आफूलाई मन परेका मान्छेहरूलाई हिरो बनाउने र मन नपरेका मान्छेहरूलाई जिरो बनाउने प्रचलन छँदैछ। अब त्यसको एउटा शिकार म पनि हुँ र हाम्रा प्रतिस्पर्धी कतिपय साथीहरू फिल्डमा निकै कमजोर अवस्थामा आइसकेपछि एउटा हारको मानसिकताका साथ आफ्ना IT हेर्ने साथीभाइहरूलाई त्यो ढङ्गले परिचालन गरेको देखिन्छ। अब मलाई चाहिँ यो 2-3 दिनमा चाहिँ उहाँहरूले कालो मोसो दल्न पनि भ्याउनु भएको छ, होइन, कुटपिट भयो भनेर भ्रम छर्न पनि भ्याउनु भएको छ, झिङ्गा खायो भन्न पनि भ्याउनु भएको छ। यो सबै कुरा भनेको चाहिँ नि मसँग प्रतिस्पर्धा गर्न आउनुभएका साथीहरूको एउटा हारको मानसिकता हो भने हाम्रो सोसियल मिडियाको चाहिँ ऐन कमजोर भएको कारणले र त्यसलाई नियमन गर्न हामीले नसकेको कारणले यो कुराको फाइदा लिइरहेका छन् र विशेष गरेर यो साइबर क्राइमलाई चाहिँ कन्ट्रोल गर्ने कुरामा नेपाल सरकारको कमजोरी पनि हो। म निर्वाचन आयोग लगायतका साइबर ब्युरो लगायतका निकायहरूलाई यस्ता कुराहरू रोक्नलाई अनुरोध पनि गर्छु। र अर्को कुरा भनेको नेपालको राष्ट्रिय राजनीतिमा मेरो जुन प्रभाव जबरजस्त बढ्न खोजिरहेको छ र एउटा राष्ट्रिय व्यक्तित्व जुन ढङ्गले मैले बन्न खोजिरहेको जस्तो उहाँले सायद अनुभूति गर्नुभएको छ र अब मेरो व्यक्तित्वलाई कमजोर बनाउन सकिन्छ भनेर मेरा विरुद्ध प्रहार गर्ने उहाँहरूसँग कुनै मुद्दा र मसला नभए पछाडि यस्ता खालका ट्रोलहरू बनाएर एउटा चाहिँ नि मप्रति घृणा फिजाउने उहाँहरूको प्रयत्न होला। ती प्रयत्नहरू चाहिँ भक्तपुरका दुईका मतदाताले चाहिँ फागुन 21 गते चाहिँ मलाई चाहिँ राम्रै मतान्तरले जिताएर सम्बन्धित साथीहरूलाई रेस्ट गरेर अनुरूप पेसामै लाग्नको लागि अनुरोध गरेर चाहिँ भक्तपुरका जनताले जवाफ दिन्छन् भन्ने लाग्छ।
यो नेकपा एमालेको घोषणापत्र आज आएको छ, त्यो घोषणापत्रमै जारी रहन्छ कि यसमै सीमित रहन्छ कि यसलाई कार्यान्वयनमा ल्याउनुको लागि नेकपा एमाले कतिको अगाडि बढ्छ?
नेपालमा सबभन्दा धेरै घोषणापत्र अनुसारको काम गर्ने पार्टी नेकपा एमाले हो। त्यो मनमोहन अधिकारीको 100 रुपियाँ भत्तादेखि लिएर आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमदेखि लिएर 900 कार्यक्रमदेखि लिएर 52 सालदेखि नै सबभन्दा प्रभाव। केपी ओलीको सरकारको पालामा 396 अस्पतालको शिलान्यासदेखि लिएर 165वटा निर्वाचन क्षेत्रका रणनीतिक सडकहरू निर्माणदेखि लिएर कोशी मरिन डाइभर्सन आयोजना, भेरी डाइभर्सन आयोजना, मध्य पहाडी राजमार्ग, पूर्व पश्चिम राजमार्गको 6 लेन विस्तार लगायतका कामहरू हामीले विगतमा गरेका छौँ। अहिले पनि हामीले कुनै त्यस्तो महत्त्वाकांक्षी घोषणापत्र ल्याएका छैनौँ। हामीले हाम्रा अर्थतन्त्रका अवस्था, हाम्रो राजस्व उठाउने सम्भावनाका अवस्थाहरू, त्यो चुहावट रोक्ने एउटा चाहिँ हाम्रो दृढ सङ्कल्प र हामीले विगतमा जसरी सामाजिक सुरक्षा कोष हामीले लागू गऱ्यौँ, त्यो सामाजिक सुरक्षा कोषलाई व्यवस्थित गर्ने, जसरी हिजो 8,000मा रहेको चाहिँ न्यूनतम पारिश्रमिकलाई हामीले 11,600 पुर्याएका छौँ, त्यसलाई 25,000 पुर्याउने भनेका छौँ। हाम्रो अहिलेको चाहिँ बजेटको भोल्युमलाई 5 वर्षभित्र डबल बनाउने भनेको छौँ। हाम्रो आर्थिक वृद्धि दर नेकपा एमाले सरकार छँदा 7.5सम्म हामीले पुर्याएका थियौँ भने त्यसलाई 9 दशमलवसम्म पुर्याउने भनेका थियौँ। जे खालका प्रस्तावहरू ल्याएका छौँ एकदम रियलिस्टिक भएर ल्याएका छौँ, हामीले कुनै महत्त्वाकांक्षी ल्याएका छैनौँ। र यो चाहिँ भोलि हाम्रो सरकार बनेपछि एकदम इमान्दारिताका साथ हामी कार्यान्वयन गर्छौँ र विगतमा हामीले जे इमेज बनाएका छौँ, एमाले जे बोल्छ त्यो गर्छ भन्ने, हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीजीको त त्यो झन् त्यो खालको इमेज छ, उहाँले बोलेको कुरा पुरा गर्नुहुन्छ र यो घोषणापत्र इमान्दारिताका साथ हामी कार्यान्वयन गर्छौँ।
हामी मतदान गर्दैनौँ भन्ने खालको त्यो प्रतिक्रियाहरू आएको छ, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
अब मेरो एरियामा त मैले त्यो खालको प्रतिक्रियाहरू खासै बिहोरेको छैन। विगतमा बरु अलिअलि प्रश्नहरू हुन्थे, यसपालि त त्यो खालको प्रश्नहरू पनि छैन। अब अलिअलि काहीँ पानीको अभाव छ, काहीँ ढलको अभाव छ, काहीँ तीव्र बस्ती विस्तार भएको हाम्रो एरिया भएको हुनाले बस्ती विस्तार भएका ठाउँमा पूर्वाधारका कामको अभाव छ भन्नेको छ। अब विकासका पूर्वाधार हामीले सक्यौँ। अब मूल विकास भनेको आय आर्जनको व्यवस्था गर्ने, रोजगारीको व्यवस्था गर्ने र जनताको जीवनस्तर सुधार मार्फत हामीले प्रतिबद्धता जनाएका छौँ। अघिल्ला चरणहरूमा हामीले पूर्वाधारको विकासमा ध्यान दियौँ भने अब चाहिँ ओरिजिनल विकासमा हामी अगाडि बढ्छौँ। र तपाईँले भनेको जस्तो केही नकारात्मक चिन्तन जनतामा छ, केही भ्रमहरू जनतामा छ, सोसियल मिडियाको दुरुपयोग भएको छ, अन्तर्राष्ट्रिय शक्तिहरूले यहाँ फरक ढङ्गले पात्रहरू खडा गर्न खोजेका छन्, नेपालको राष्ट्रिय अस्तित्व समाप्त गर्ने खालको डिजाइन पनि हुँदैछ कि भन्ने आभास हामीले गरिरहेका छौँ। यो सन्दर्भमा केही केही मतदाताहरूले भोट नहाल्ने खालको एउटा मानसिकता पनि बनाउनु भएकै होला, तर आम रूपमा त्यो देखिँदैन। आम रूपमा चाहिँ नि अघिल्लो पटकको जस्तो उत्साह चाहिँ त निश्चित रूपमा छैन, किनभने यो 84को चुनाव 82मा आउनु र केपी ओली सरकार सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु चाहिँ यत्रो जेनजी मुभमेन्टले बेहोरेको क्षतिको जवाफ होइन भनेर जेनजी आन्दोलनका अगुवा नेताहरू नै आमरण अनसन बसेर यो सरकारप्रति उहाँहरूले एकदम घृणा व्यक्त गरिरहेको र दलहरूलाई निषेध गरेर सेनासँग वार्ता गर्नु परिस्थिति खडा हुने कुरा र संसद विघटन गरेर हाम्रा माग कोल्याप्स गर्ने कुरा भएर हाम्रो आन्दोलन र यो सरकार चाहिँ एउटा हामीलाई हाइज्याक गरेर कब्जा गरेर बन्यो भन्ने एउटा मानसिकता उहाँहरूमा छ र यो भाद्र 22 र 23 गतेको जेनजीहरूको सङ्घर्ष चाहिँ खेर गयो भन्ने एउटा मनोविज्ञानले काम गरेको छ र त्यो भएर यो नयाँ पुस्ताहरूमा चाहिँ अलिकति निराशा छ। अब त्यसलाई आशामा परिणत गर्नुपर्छ, सही सूचना र सत्य तथ्य हामीले जनताको बिचमा लग्नुपर्छ र एउटा स्थापित दल, एउटा सक्षम दल भएको हुनाले विगतमा हामीले जसरी काम गऱ्यौँ, नयाँ नयाँ विचार र दृष्टिकोण हामीले अगाडि बढाएका छौँ। नेकपा एमाले चाहिँ अपडेटेड पार्टी हो। हामीले 11औं महाधिवेशन पनि त्यही ढङ्गले गरेका छौँ। नीति विचार सिद्धान्तमा हामी एकदम अपडेट छौँ र जस्तै एक दुईवटा उदाहरण दिने हो भने हामीले दैलेखको पेट्रोलियम खानी पत्ता लगायौँ, हामीले नवलपरासीको फलाम खानी पत्ता लगायौँ, ग्वार्खु, थानकोटमा चाहिँ ओभरफ्लाईदेखि लिएर सुरुङ मार्ग, लुम्बिनीबाट बुटोल जाने ठाउँमा सुरुङ मार्ग लगायतका नयाँ नयाँ परियोजनाहरू सुरु गऱ्यौँ। मनाङ मुस्ताङमा युरेनियम खानी पत्ता लगाएका छौँ। यी सबै पत्ता लगाउने पार्टी चाहिँ पुरानो विचार बोकेको, नयाँ सिद्धान्त विचार आफूलाई अपडेट गरेको पार्टी हो। त्यसो हुँदाखेरि एमाले पुरानो, त्यो भएर यसको औचित्य सक्यो भन्न मिल्दैन। किनभने कपाल काट्न जाँदा तपाईँ कपाल काट्ने मान्छे पुरानो खोज्नुहुन्छ, सक्षम खोज्नुहुन्छ। तपाईँ बिरामी हुनुभयो भने राम्रो डक्टर खोज्नुहुन्छ, एकदम चाहिँ नाम चलेको हस्पिटल खोज्नुहुन्छ। तपाईँ स्कुल बच्चा पढाउनु पऱ्यो भने राम्रो स्कुल कलेज खोज्नुहुन्छ, नाम चलेको चाहिँ टिचर खोज्नुहुन्छ। कसैको बिहा भोज भतेर गर्नु पऱ्यो भने राम्रो कुक खोज्नुहुन्छ, राम्रो क्याटरिङ सर्भिस खोज्नुहुन्छ। पोलिटिक्स चाहिँ नि राम्रो अनुभवी र सक्षमलाई नजिताएर नयाँ मान्छेलाई जिताउनुपर्छ भन्ने ढङ्गले जुन संसदको गरिमा नै घट्ने गरेर एउटा चाहिँ नि अलिकति हास्य गतिविधि गर्ने, अलिकति हास्यास्पद शैली अपनाउने मान्छेहरू प्रतिनिधि सभामा जुन ढङ्गले उम्मेदवार बनिरहेका छन् र वास्तवमा यो संसद भनेको संविधान संशोधनदेखि कानुन निर्माणदेखि बजेट निर्माणदेखि महत्त्वपूर्ण राष्ट्रिय पोलिसीहरू पास गर्ने एउटा चाहिँ थलो भएको हुनाले जनताहरूले धेरै विचार गरेर मत दिनुपर्छ र धेरै विवेक पुऱ्याएर मत दिनुपर्छ र परिपक्व सक्षम पार्टी र त्यो खालको नेतृत्वलाई जिताउनुपर्छ। स्थिरता, सुशासन र विकास त्यस पछाडि मात्रै सम्भव छ र नेपाललाई चाहिँ हामी तीव्र गतिमा अगाडि बढाउन सक्ने नेकपा एमाले हो भन्ने कुरा चाहिँ तपाईँहरूको मिडिया मार्फत म जानकारी गराउन चाहन्छु।
जस्तो हिजो मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा भिडियो सन्देश सार्वजनिक गर्नुभएको छ, त्यस पछाडि अलिक फरक मतहरू पनि आइरहेछ। एमालेको चाहिँ के छ धारणा?
अब यो निर्वाचन विकल्प होइन भन्ने सन्दर्भमा उहाँले राख्नुभएका कुरामा अब यो निर्वाचन यतिखेर ठिक हो कि बेठिक हो भन्ने त प्रश्न छलफल गर्न सकिन्छ। जस्तो सर्वोच्च अदालतमा अहिले संसद पुनर्स्थापनाको मुद्दा विचाराधीन छ। 5 वर्ष अगाडि त्यही प्रकृतिको मुद्दा केपी शर्मा ओलीज्यूले गर्दा चाहिँ एकदम अग्राधिकार दिएर तीव्र सुनवाई गरेर अदालतले चाहिँ संसद पुनर्स्थापना गरिदियो। अहिले चाहिँ अदालत स्केप भइरहेको छ, त्यसलाई सारिरहेको छ र यो तमाम परिवेश हेर्दाखेरि निर्वाचनका वैधानिक र कानुनी आधारहरू छलफल बहस गर्नुपर्ने, टुङ्ग्याउनु पर्ने हुँदाहुँदै पनि निर्वाचन हुने चरणमा मुलुक पुगेको विषयमा कतिपय उहाँले राखेका धारणामा हामी सहमति जनाउन सकिएला, तर फेरि पनि यो प्रतिगमन सच्याउने कुरा र अन्तर्राष्ट्रिय हस्तक्षेप रोक्ने र 23 र 24 गते पछाडिका जेनजी भाइ बहिनीहरूका मागहरूलाई पुरा गर्नुपर्ने, भ्रष्टाचार, सुशासन र सोसियल मिडियालाई नियमन र पहुँचको कुरा हुनुको विषय र ओरिजिनल शहीद पत्ता लगाउने र शहीद तथा घाइते परिवारलाई क्षतिपूर्ति दिने र उहाँले राखेका मागहरूलाई आवश्यक पऱ्यो भने संविधान संशोधन समेत गरेर पुरा गर्नुपर्ने सन्दर्भमा निर्वाचन एउटा माध्यम हो। त्यसो भए नेकपा एमाले चाहिँ के भनेको छ भने निर्वाचनसित कतिपय विषयमा हाम्रो असहमति हुँदा पनि यो निर्वाचनमा चाहिँ राष्ट्रवादी, प्रगतिशील र जनवादी शक्तिहरू जित्नुपर्छ। यस मान्यमा यो निर्वाचनलाई हामीले चाहिँ एकदम सक्रियतापूर्वक सहभागी भएका छौँ र बिचमा निर्वाचन रोकिने परिस्थिति भयो भने त एउटा कुरा होला, तर अब त्यो परिस्थिति क्रमशः टलेर गएको जस्तो लाग्छ र हामी निर्वाचनमा चाहिँ पूर्ण रूपले सहभागी भइसकेका छौँ।
अन्तिममा झापा 5 अहिले निकै चर्चामा छ होइन? जब मनोनयन दर्तापछि त्यहाँको माहौल भन्ने खालका प्रतिक्रियाहरू पनि आइरहेछन्, यसमा के छ?
अब जहिले पनि नेकपा एमाले र हाम्रो अध्यक्ष हाम्रा नेताहरूमाथि निर्वाचनमा टार्गेट हुने गरिएको छ, त्यो कुरामा हामी जानकारी छौँ। अहिले पनि अस्वाभाविक ढङ्गले बालनजीको झापाको आगमन देखिएको छ र धेरै क्षेत्रमा सम्बन्धित क्षेत्रमा टिकट नपाउन्जेल नटेकेको र सम्बन्धित क्षेत्रमा उम्मेदवार नबनाउन्जेल नदेखेका मान्छेहरू गएका छन्। जनताले जनप्रतिनिधि भनेको चाहिँ मतको मात्र होइन, मनको पनि प्रतिनिधि खोज्छ। आफूसँग सुख दुःख अप्ठ्यारो सप्ठ्यारो हर बखत सँगै रहेको र रहने उम्मेदवार खोज्छ। त्यसो हुँदाखेरि बालनजीले झापामा गएर चर्चा त बटुल्नु भएको होला, भोट बटुल्नु होला भन्ने मलाई लाग्दैन। त्यसो हुँदाखेरि झापा 5मा चाहिँ हाम्रो पार्टीका सदस्य अध्यक्ष केपी ओली शानदार ढङ्गले जित्नुहुन्छ र देशव्यापी एमाले एउटा बहुमत ल्याउने ढङ्गले हाम्रो पार्टी परिचालित भएको छ र त्यस पछाडि नेकपा एमालेको नेतृत्वमा केपी शर्मा ओलीज्यूकै नेतृत्वमा सरकार बन्नेछ भन्ने लाग्छ। हस्, धन्यवाद।